नमस्कार दर्शकवृन्द, तपाईहरुको सामु अर्को भिडियो ल्याउन म आज तयार भएको छु। आज मैले अर्कै फरक प्रकारको भिडियोहरू प्रस्तुत गर्न गइरहेको छु, जहाँ नेपालको बागमती प्रदेशमा रहेको सिन्धुपाल्चोक जिल्लामा भएका विभिन्न प्रकारका पर्यटकीय स्थलहरू र मन्दिरहरूको फोटोहरू तपाईहरुको सामु ल्याउन जाँदैछु।
हेर्नुहोस्, पहिला रहेको छ यो जुगल हिमाल, जहाँ आरोहण गर्न धेरै व्यक्तिहरू आउने गरेका छन्। अर्को नम्बरमा रहेको छ यो गणेश हिमाल, जहाँ पर्यटकको मुख्य ठाउँ केन्द्र बनेको छ। अर्को नम्बरमा बस्न सफल भएको छ यो एक पर्यटकीय स्थान, जहाँ धेरै व्यक्तिहरू घुम्न आइरहेका छन् र प्राकृतिक सौन्दर्य हेरिरहेका छन्। र अर्को नम्बरमा रहेको छ मेलम्ची बजार, जहाँ धेरै पर्यटकहरू घुम्न आएका छन्, आउने गरेका छन्। तर अहिले यो बाढीका कारणले यो एकदम समस्याग्रस्त रहेको छ, जहाँ धेरै समस्या छ। र यो हो इलाम, मिनी इलाम भनेर यसलाई चिनिने गरेको छ, जसले गर्दा धेरै पर्यटकहरू आइरहेका छन् यो ठाउँमा। यो हो आमायाङ्री, जहाँ धेरै पर्यटकहरू आइरहेका छन् र प्राकृतिक सौन्दर्य हेर्न र धर्मावलम्बीहरू धर्मका निम्ति मान्यता राखेर यस ठाउँमा आइरहेका छन्। यो हो भोटेचौर बजार, जहाँ धेरै पर्यटकहरू घुम्न आउँछन् र यो मिनी इलाम घुमेर बास बस्ने केन्द्र यही भोटेचौर। यो हो गुफा डाँडा, जहाँ धेरै पर्यटकहरू प्राकृतिक सौन्दर्य हेर्न आउने गरेका छन्। प्राकृतिक सौन्दर्यको धनीका रूपमा यो पनि एक ठाउँ रहेको छ, जहाँ धेरै पर्यटकहरू घुम्न आउने गरेका छन् र बास बस्ने गरी दुई चार दिन घुमेर आफ्नो गन्तव्यतिर फर्किने छन्। Thanks for watching my video. Thank you so much.